नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म स्टुडियोबाटै तपाईहरु माझमा जोडिएको छु एउटा सानो जानकारीको लागि। हाम्रो यो टाइटल हेरेर तपाईले अलिकति केही गलत पनि सोच्नु भएको हुन सक्छ, यद्यपि त्यस्तो केही पनि होइन। र खास चाहिँ हामी केही समय अगाडि बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाका चौर त्यो खाल्ले भन्ने स्थानमा हामीले 6 जना नानीहरूको एउटा भिडियो बनाएका थियौँ। तपाईहरु माझमा त्यो लिएर आएका थियौँ। त्यो घटनाको बारेमा अलिकति तपाईहरुलाई जानकारी गराउनु पर्दाखेरि गत वैशाखमा छिमेकीबाट बुबाको हत्या भएको थियो भने त्यसपछि 3 महिनापछि त्यो नानीहरूको आमा देवी रुचालले एउटा बच्चा जन्माउनु भएको थियो। त्यो नानी पनि छोरी नै जन्माउनु भएको थियो र त्योभन्दा अगाडि 5 बहिनी छोरी जन्माउनु भएको थियो र त्यो सबै बच्चाहरू एक एक वर्षको अन्तरालमा जन्मिनु भएको थियो। र त्यसपछि 3 महिनापछि, त्यसको 3 महिनापछि जब सुत्केरी भएको 3 महिनापछि उहाँले काखको र त्यसमाथिको नानीलाई लिएर अर्कैसँग बिहे गरेर जानुभयो। र त्यसपछि बाँकी रहेका 4 बहिनी दिदी बहिनीहरूलाई हजुरआमाले रेखदेख गर्दै आउनुभएको थियो र त्यही भिडियो तपाईहरु माझमा हामीले लिएका पनि थियौँ। र त्यो निकै दर्दनाक अवस्था पनि छ उहाँहरूको। अब सम्पत्तिको नाममा केही पनि छैन। एउटा छोरा जब अब त छोराले केही गर्ला, अब यी बच्चाहरूलाई केही गर्ला भनेर जब ती आमाले सोच्दै हुनुहुन्थ्यो तब छोराको पनि हत्या भयो। त्यसपछि बुहारीले पनि अर्कैसँग बिहे गरेर जानुभयो। त्यसपछि ती नानीहरूलाई रेखदेख गर्दै आउनुभएको थियो र त्यो भिडियो हामीले हाम्रो सप्तरङ्गी संसार मार्फत सार्वजनिक गरिसकेपछि त्यो भिडियो हेरेर विश्वका कुना कुनामा फैलिनुभएका तपाईहरूले नै ती नानीहरूको लागि भनेर केही सहयोग रकम पठाउनु भएको छ। त्यो सहयोग रकम हस्तान्तरण गर्नको लागि म अब केही समयपछि बागलुङ हिँड्ने तयारी गरिरहेको छु र त्यही तयारी गरिरहेको अवस्थामा तपाईहरूले पठाउनु भएको रकम के कति छ र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने तरिकाको हामीले बनाएका योजनाहरू के छन् त्यही कुराको जानकारी गराउनको लागि म यो सानो भिडियो रिपोर्टिङमा जोडिएको हुँ। सर्वप्रथम त तपाईहरू जो सहयोगीहरू हुनुहुन्छ, जसले यो भिडियो हेरिसकेपछि नानीहरूको लागि भनेर आफ्नो घाँसबाट भनौँ न काटेर आफ्नो खर्चबाट कटौती गरेर पठाउनु भएको छ सहयोग रकम, तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सप्तरङ्गी संसारको तर्फबाट पनि। र यहाँ मेरो नाममा पठाउनु भएको सहयोग रकम तपाईहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। अहिले विद्या बास्तोला हुनुहुन्छ, उहाँ भुटानको हुनुहुन्छ र अमेरिकामा अहिले बसोबास गर्नुहुन्छ। उहाँले नानीहरूको लागि भनेर 5617 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी युद्ध गुरुङ हुनुहुन्छ, स्याङ्जाको हुनुहुन्छ उहाँ र हङकङमा बस्नुहुन्छ उहाँ। उहाँले 8000 पठाउनु भएको छ नानीहरूको लागि। दिदीले धेरै समयसम्म मलाई फोन गरिरहनु भएको छ, अहिले पनि फोन गरिरहनुहुन्छ दिदीले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तेजराज घिमिरे हुनुहुन्छ, उहाँको नेपाल घर खुदुनाबारी झापा हो र अहिले दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। उहाँले 9443 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुकु सुब्बा हुनुहुन्छ, उहाँले पनि मेरो नाममा पैसा पठाउनु भएको थियो। धरमपुर झापा उहाँको नेपाल घर हो भने हाल कुवेतमा कार्यरत हुनुहुन्छ। उहाँले 7305 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी लक्ष्मी आचार्य सोसा हुनुहुन्छ, उहाँलाई नेपालमा सीता भनेर पनि चिनिन्छ भनेर जानकारी गराउनु भएको थियो। उहाँले अमेरिकन नागरिकसँग विवाह गर्नुभएको छ। एडविन सोसा, उहाँको नेपाल घर म्याग्दी हो र अहिले अमेरिकामा हुनुहुन्छ, उहीँ बिहे गर्नुभएको छ। र अमेरिकामै बिहे गरे पनि नेपालमा परेका दुःख पीडाहरूमा उहाँले धेरैलाई साथ दिँदै आउनुभएको छ, सहयोग गर्दै आउनुभएको छ र नानीहरूको लागि पनि 5572 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी शर्मिला लामा दिदी हुनुहुन्छ, उहाँ काठमाडौँको स्वयम्भूमा बस्नुहुन्छ। उहाँले मलाई यहीँ स्टुडियोमै आएर नानीहरूको लागि भनेर रकम छोडेर जानुभएको थियो, 2005 रुपियाँ छोडेर जानुभएको थियो। त्यसै गरी पोखरा फुलबारीकी अनिता गुरुङ हुनुहुन्छ, उहाँको पहलमा उहाँले काम गर्ने ड्र्याग एस कम्पनीमा काम गर्ने साथीभाइहरूबाट सहयोग रकम सङ्कलन गर्नुभएको थियो र त्यसमा उहाँलाई सन्जोग राईले पनि साथ दिनुभएको थियो र उहाँ अहिले हङकङमा हुनुहुन्छ, हङकङबाट पठाउनु भएको थियो। उहाँले पठाएको रकम 36,240 रुपियाँ रहेको छ। र त्यसै गरी बिना थापा हुनुहुन्छ, मोहनपुर बर्दिया उहाँको नेपाल घर हो भने हाल कार्यरत कुवेतमा हुनुहुन्छ। उहाँले 7,550 रुपियाँ पठाउनु भएको छ नानीहरूको लागि भनेर। त्यसै गरी पबी मैनाली हुनुहुन्छ, उहाँ सिन्सिनाटीमा बस्नुहुन्छ अमेरिकामा र उहाँले 10,201 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सीमा गुरुङ हुनुहुन्छ, पाल्पा घर हो उहाँको। र त्यसै गरी आशा विका हुनुहुन्छ, दैलेख घर हो उहाँको। हाल दुवैजना कुवेतमा हुनुहुन्छ र दुवैजनाले मिलेर 10,981 रुपियाँ नानीहरूको लागि पठाउनु भएको छ। त्यसै गरी गौमाया गुरुङ हुनुहुन्छ, गौमाया गुरुङ हाल कलङ्कीमा बस्नुहुन्छ, उहाँको बसोबास कलङ्कीमा रहेको छ, कलङ्की काठमाडौँमा। उहाँले 5,005 रुपियाँ नानीहरूको लागि सहयोग हामीलाई हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी मलाई रकम पठाउने अर्को दिदी हुनुहुन्छ, विश्वकुमारी बुढा हुनुहुन्छ। उहाँको नेपाल घर थवाङ रोल्पा हो भने हाल युकेमा हुनुहुन्छ। उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ र मलाई व्यक्तिगत रूपमा सहयोग रकम पठाउने उहाँहरू नै हो र धेरैभन्दा धेरैले फोन गरेर मलाई जानकारी पनि गराउनु भएको थियो, हामी पनि सहयोग हस्तान्तरण गर्न चाहन्छौँ भनेर मलाई भन्नु पनि भएको थियो। तर त्यसपछि खास सम्पर्क हुन सकेन। उहाँहरूले सायद पठाउनु पनि हुन्छ होला हामीलाई। कतिपय अहिले मैले तपाईँहरूलाई सुनाएका यी नामहरू जसले नानीहरूको लागि भनेर पठाउनु भएको रकम थियो, धेरै पहिला हामीले भिडियो अपलोड गरेकै एक हप्ताभित्रै धेरै साथीहरूले पठाइसक्नु भएको थियो भने कतिपय दाजुभाइ दिदीबहिनीहरूले भने पछिल्लो समयमा कुरा त्यति बेला भए पनि विदेशको मामला भनेको त्यस्तै हो, सधैँ आफूसँग पैसा हुँदैन, तलब आइसकेपछि पठाउनु पर्ने हुन्छ। त्यही कारणले पनि हामी छिटो जान सकेनौँ, सबैको रकम सङ्कलन गरेरै जाउँ भन्ने तरिकाले केही ढिला गऱ्यौँ। यद्यपि हामीलाई प्राप्त भएको रकमबाट गाउँमा ती नानीहरूसम्म केही आर्थिक सङ्कलन गरेर पठाएका छौँ र नानीहरूलाई त्यो अहिलेको जाडो जुन अवस्थामा नानीहरू हामीले भिडियो ल्याउँदाखेरि थिए त्यो अवस्थाबाट केही अलि फरक अवस्थामा अहिले अवश्य पनि छन्। त्यसका फोटाहरू पनि मैले मेरो फेसबुक पेजमा पोस्ट पनि गरेको थिएँ, कतिपय साथीहरूले देखि पनि रहनु भएको होला। र समग्रमा मलाई पठाएको रकम 1,17,919 रुपियाँ रहेको छ भने यसमा यो प्रत्यक्ष मलाई आएको रकम हो, मेरो नाममा पठाउनु भएको रकम यो हो भने नानीहरूको हजुरआमाको नाममा पनि हामीले गुल्मीको शान्तिपुर भन्ने ठाउँमा गरिमा विकास ब्याङ्कमा खाता खोलेका थियौँ र त्यो खातामा पनि धेरैले सहयोग रकम पठाउनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। यद्यपि कति रकम र कति रकम सङ्कलन भएको छ भन्ने कुरा चाहिँ हामी त्यहाँ पुगिसकेपछि स्टेटमेन्ट हेर्नेछौँ र त्यसको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भने यही कार्यमा जब हामीले भिडियो अपलोड गऱ्यौँ त्यसपछि रिम सुनारसँग पनि केही रकम सङ्कलन भएको छ। उहाँको नाममा पनि देश विदेशबाट रकम पठाउनु भएको छ। र त्यसै गरी सन्तोष रुचाल हुनुहुन्छ, उहाँ बागलुङको हुनुहुन्छ, बागलुङ बाटाका चौरकै हुनुहुन्छ र हाल कतारमा हुनुहुन्छ। उहाँले 11,000 रुपियाँ रिम सुनारको नाममा पठाउनु भएको छ, नानीहरूकै लागि हो यो रकम पनि। त्यसै गरी नारद उप्रेती हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ, उहाँले पनि 11,194 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी डिल थापा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, उहाँले 21,250 रुपियाँ पठाउनु भएको छ र समग्रमा रिम सुनारसँग 43,444 रुपियाँ सङ्कलन भएको छ, नानीहरूकै नाममा आएको रकम हो। त्यसै गरी गगन बोहराबाट मलेसियामा पनि रकम सङ्कलन भएको छ। जोहन साई जाजरकोटको हुनुहुन्छ उहाँ र हाल मलेसियामा हुनुहुन्छ, उहाँले 10,720 रुपियाँ नानीहरूको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी डोलबहादुर राणा हुनुहुन्छ, उहाँले 1,325 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सन्तोष लिम्बू हुनुहुन्छ, उहाँले 530 रुपियाँ दिनुभएको रहेछ। त्यसै गरी एम सुनार हुनुहुन्छ, उहाँले 1,855 रुपियाँ दिनुभएको रहेछ। त्यसै गरी बिरु बिसी हुनुहुन्छ, उहाँले 1,325 रुपियाँ दिनुभएको रहेछ। त्यसै गरी सरोज थापा हुनुहुन्छ, उहाँ बागलुङको हुनुहुन्छ, हाल मलेसियामा हुनुहुन्छ, उहाँ सबै मलेसियामै हुनुहुन्छ उहाँ साथीहरू, उहाँले चाहिँ 4,000 पठाउनु भएको रहेछ भने समग्रमा गगन बोहरासँग 19,755 रुपियाँ सहयोग रकम जम्मा भएको छ। भने मलेसियामा गगन बोहराले योभन्दा पहिला पनि नानीहरूको लागि भनेर 57,940 रुपियाँ सङ्कलन गरेर पठाइसक्नु भएको रहेछ। यो पनि मलाई जानकारी गराउनु भएको थियो। मेरो तर्फबाट सहयोगी सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने रिम सुनार र गगन बोहराले जुन सङ्कलन गर्ने काम गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई जानकारी प्राप्त भएअनुसार कोरियामा रहनुभएका गणेश खत्रीबाट पनि रकम सङ्कलन भएको छ नानीहरूको लागि र हस्तान्तरण पनि भइसक्यो रे भन्ने जानकारी प्राप्त गरेको छु। रकमको बारेमा भने मलाई त्यति जानकारी छैन। अवश्य पनि हामी त्यो ठाउँमा पुगिसकेपछि यो बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ अवश्य पनि। त्यसै गरी साउदी अरेबियामा हुनुहुन्छ लोक शिरीष हुनुहुन्छ, उहाँले पनि उहाँको तर्फबाट सञ्चालनमा रहेको एउटा अनलाइन रोदी घर छ, श्री सत्यवती अनलाइन रोदी घर यस्तै नाम छ, मैले ठ्याक्क अहिले बिर्सेँ। त्यो रोदीमा जो गाउनुहुन्छ उहाँबाट पनि नानीहरूको लागि सहयोग रकम सङ्कलन गर्नुभएको मलाई जानकारी प्राप्त भएको छ र त्यो पनि हस्तान्तरण भइसकेको भन्ने जानकारी छ भने मेरो एकदमै अनन्य मित्र, एकदमै मन मिल्ने मित्र रामजी शर्मा हुनुहुन्छ, तनहुँ शुक्ला गण्डकी 11 साबिकको रायपुर। उहाँ अहिले कतारमा हुनुहुन्छ र उहाँले मैले यो भिडियो पोस्ट गरिसकेपछि आफ्ना साथीभाइहरूलाई जानकारी गराएर उहाँले पनि रकम सङ्कलन गरेर पठाउनु भएको छ। उहाँले 21,000 नेपाली रुपियाँ नानीहरूको लागि पठाउनु भएको छ। समग्रमा म यहाँ टोटल गर्न बिर्सेछु, जे होस् हामी यो टोटल रकम पनि तपाईँहरूलाई अर्को भिडियो सामग्रीमा हामी उहाँ पुगिसकेपछि म जानकारी गराउनेछु अवश्य पनि। र त्यसै गरी अब यो सहयोग रकम यस प्रकार रहेको छ भने अब यो सहयोग रकमलाई कसरी व्यवस्थित गर्ने भनेर पनि हामीले धेरैजसो हामीलाई सहयोग गर्ने प्रत्यक्ष सम्भवतः मलाई चाहिँ सहयोग मेरो नाममा पठाउने जो हुनुहुन्थ्यो उहाँहरूलाई मैले लगभग जानकारी गराए जस्तो पनि लाग्छ। हामीले जब यो निर्णय गरिसकेपछि, पहिला त मैले जानकारी गराएको थिइनँ र त्यसपछि अहिले हामीले त्यो बच्चाहरूको सबैभन्दा ठुलो कुरा भनेको दीर्घकालीन व्यवस्थापन नै मेन कुरा हो। र मैले यहाँ रहेका विभिन्न बाल आश्रमहरूमा कुरा पनि गरेको थिएँ, अलिकति प्रोफाइल राम्रो भएको र सबैले विश्वास गर्ने त्यस्ता बाल आश्रमहरूमा सकेसम्म नानीहरूलाई व्यवस्थित गर्न सकियो भने राम्रो हुन्छ भन्ने सबैको एउटा चाहना पनि रहेको कारणले त्यो कुरा गर्दाखेरि धेरै ठाउँबाट त्यो कुरा आइरहेको पनि छ। हामीले कतिपय ठाउँमा हामीले गरेका छौँ भने कतिपय ठाउँमा ती बाल आश्रमहरूबाट पनि हामीलाई कुरा आइरहेको छ। यो प्रक्रियाको हिसाबले केही लामो हुनसक्छ, यद्यपि कुराकानी अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। र हामीले सेभ the चिल्ड्रेनमा पनि कुरा गरेका थियौँ। धेरैको चाहना भनेको सेभ the चिल्ड्रेनमै रहेको थियो। यद्यपि सेभ the चिल्ड्रेनको त्यो एरियामा अहिले चाहिँ कुनै प्रोजेक्ट नभएको भन्ने हामीलाई जानकारी प्राप्त भइसकेको छ। र त्यसै गरी व्यक्तिगत रूपमा नानीहरूलाई एक एकजना गरी हामी लान्छौँ भन्नेको त लगभग ताँती नै लागेको छ। मसँग धेरैभन्दा धेरै दर्शकहरूले यो कुरा राख्नुभएको थियो। यद्यपि त्यो अलिकति सम्भव भएन, किन भन्दाखेरि बच्चाहरूलाई छुट्याएर कसैलाई कता कसैलाई कता नपठाउने भन्ने नै कुरा आयो। त्यस कारणले गर्दाखेरि त्यो अलिकति सम्भव पनि भएन। त्यस कारणले जो जतिले मनैदेखि आफूले लगेर ती नानीहरूको बारेमा के कति कसरी सकिन्छ उनीहरूको जीवन राम्रो बनाउने सोच्नुभएको थियो, उहाँहरूले सोचे जस्तो हुन सकेन। त्यसको लागि म आफ्नो तर्फबाट सरी पनि भन्न चाहन्छु। यद्यपि नानीहरूको व्यवस्थापन भने अवश्य पनि गर्नेछौँ, हुनेछ। यही जानकारी गराउन चाहन्छु मैले। र अब अलिकति अब यो पैसाको कुरा गर्नु पर्दाखेरि नानीहरूको अहिले पढाइ चलिरहेको छ। अहिले बसाइको हिसाबले पनि केही व्यवस्थित माथि जुन हामीले इन्टरभ्यू लिएका थियौँ त्यहाँबाट तल झर्नु भएको छ भन्ने जानकारी आएको छ। तल स्कुलको नजिकै बस्नुहुन्छ अहिले। हामी अवश्य पनि त्यहाँ जाँदैछौँ। अबको त्यहाँको बारेमा पनि भिडियो सामग्री तपाईँहरूमा जोड्नेछौँ। र पछिल्लो समयमा के खबर आएको छ भने त्यही परिवारमा अर्को झनै दुःखद घटना घटेको छ। जो आमा हुनुहुन्थ्यो, जो हजुरआमा हुनुहुन्थ्यो, उहाँको छोरीलाई पनि एकजना इन्डियनले इन्डियामै विभत्स तरिकाले हत्या गरिसकेपछि उहाँका दुईवटा सन्तान पनि फेरि त्यही घरमा आउनुभएको छ। के रहेछ त्यो विषयमा पनि हामीले अवश्य पनि जानकारी लिनेछौँ। जहाँ पीडा थियो त्यहाँ झनै पीडा थपिएको छ। भनिन्छ नि, जहाँ मुङ्ग्रो त्यहीँ भुङ्ग्रो भनेर भनिन्छ, त्यस्तै चाहिँ भएको छ। त्यो परिवारमा निकै पीडामा हुनुहुन्छ यति बेला। हामी धेरै कुरा त्यहीँबाट पनि तपाईँहरूलाई जानकारी दिनेछौँ भने हामीले यो उठेको रकमलाई व्यवस्थित गर्नको लागि धेरैसँग केही सल्लाह सुझाव पनि लिएका थियौँ र धेरैबाट के सल्लाह आएको छ भने त्यो उहाँहरूको लागि एउटा उत्पादन गरेर खाने जग्गा पनि नभएको कारणले गर्दाखेरि जे जति सकिन्छ यो रकमले जे जति आउँछ या थपेर के गरेर हुन्छ एउटा खेत लिइदिने, हाम्रो उहाँहरूलाई पाएक पर्ने ठाउँमा खेत लिइदिने अर्थात् जग्गा जमिन चाहिँ किनिदिने भन्ने चाहिँ कुरा भएको छ र यो कुरालाई धेरैले एकदमै सकारात्मक रूपमा पनि लिनुभएको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अवश्य पनि हामी अब तपाईँहरूसँग यही विषयमा केही समयपछि त्यो ठाउँमा पुगिसकेपछि त्यहाँको सबै जानकारीहरू लिएर अवश्य पनि तपाईँहरूमा फेरि आउने बाचा गर्न चाहन्छु र आजको यो भिडियो सामग्रीबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार।